तपाईले घर निर्माणको जिम्मा दिनु अगाडि त्यसको डिटेल इस्टिमेटमा चाहिँ के के कुरा समावेश हुनुपर्छ त? यी मध्ये अब कुनै कुराहरू भएनन् भने चाहिँ पछि अब तपाईले काम गर्दै जाँदा चाहिँ त्यहाँ अब विभिन्न खालको विवादहरू सिर्जना हुन सक्छ। कुनै काम छुटेको भए चाहिँ अब त्यो पैसा चाहिँ तपाईले थप्नुपर्ने हो अथवा चाहिँ त्यो काम तपाईको घरमा नहुने हो, यस्तो विभिन्न खालको विवाद आउन सक्छ। त्यसैले अब तपाईले यो इस्टिमेटमा चाहिँ कुन कुन कुरा हेर्ने त? सबैभन्दा पहिला चाहिँ अब तपाईको घरको जुन त्यो नक्सा बनाउनु पर्ने हुन्छ, त्यो नक्साको चार्ज चाहिँ नर्मली अब कन्ट्र्याक्ट गर्नुभन्दा अगाडि नै तपाईले तिरिसक्नु भएको हुन्छ। त्यसै गरी अब त्यो नक्सा 2D 3D त्यस्तै अब स्ट्रक्चर नक्सालाई चाहिँ नगरपालिकामा लगेर पास गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ अब चार्ज कति हो त्यो चाहिँ उल्लेख गरिएको छ वा छैन, अथवा चाहिँ त्यो तपाईलाई डिस्काउन्ट गरिएको हो अथवा के हो, यसको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। र अब तपाईको नक्सा पास भइसकेपछि अब त्यसपछि सुरु हुने काममा चाहिँ सबैभन्दा पहिला अब त्यहाँ साइट क्लियरेन्सदेखि त्यहाँ अब एक्जाभेसन गर्ने, लेभलिङ गर्ने यस्तो कामहरू चाहिँ त्यहाँ उल्लेख गरिएको छ वा छैन। त्यसै गरी अब जग निर्माणको लागि चाहिँ त्यहाँ तयारीको कामहरू, ढुङ्गा अथवा इँटाको सोलिङ कुन राखिएको छ, त्यसै गरी अब त्यसको पिसिसीको क्वान्टिटी त्यहाँ छ वा छैन। र अब त्यसै गरी त्यहाँ चाहिँ जुन स्ट्रक्चर निर्माण गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ ढलानमा पनि अब मेन चाहिँ यो फाउन्डेसन, त्यसै गरी अब बिम, पिल्लर, स्ल्याबदेखि भर्याङहरू, अन्य ढलान गर्नुपर्ने सिल लिन्टेलहरू, यस्तो सम्पूर्ण क्वान्टिटीहरू चाहिँ उल्लेख गरिएको छ वा छैन त्यो चाहिँ तपाईँले अब आफैले हेर्न सक्नुहुन्छ, अथवा तपाईँले सजिलै हेर्न सक्नु भएन भने चाहिँ त्यो उल्लेख गरिएको छ वा छैन भनेर चाहिँ त्यहाँ सम्बन्धित व्यक्तिलाई सोध्न पनि सक्नुहुन्छ। र यसरी अब यो ढलानको लागि लाग्ने त्यहाँ अब सम्पूर्ण मेटेरियलहरू, सिमेन्ट, गिट्टी, बालुवा, छड, त्यसै गरी अब ढलान गर्दा प्रयोग हुने त्यहाँ फर्मा, यस्तो अब विभिन्न खालको मेटेरियलहरू चाहिँ समावेश गरिएको छ वा छैन यो पनि बुझ्नुपर्ने हुन्छ। र अब यसरी फ्रेम स्ट्रक्चर निर्माण गरिसकेपछि पनि त्यहाँ लाग्ने अब इँटाको वाल लगाउन लाग्ने इँटा, त्यसै गरी अब त्यो इँटाको वालमा चाहिँ गरिने जुन प्लास्टर हुन्छ, पुटिङ हुन्छ, पेन्टिङ हुन्छ, यस्तो सम्पूर्ण कामहरू चाहिँ त्यहाँ उल्लेख गरिएको छ वा छैन। त्यसै गरी अब झ्यालडोकाहरू चाहिँ कति क्वान्टिटीमा चाहिने हो, कतिवटा कोठा छन् त्यही अनुसार चाहिँ झ्यालडोकाको नम्बर पुगेको छ वा छैन। त्यसै गरी अब तपाईको घरमा लाग्ने जुन यो इलेक्ट्रिकल फिटिङहरू हुन्छ त्यसको कटिङ, त्यहाँ फिटिङ, वायरिङ गर्नेदेखि सम्पूर्ण कामहरू योदेखि अब अन्य यो सेनिटरी प्लम्बिङको कामहरू चाहिँ छ वा छैन यो पनि तपाईले राम्रोसँग हेर्नुपर्ने हुन्छ। र त्यसै गरी अब तपाईले चाहिँ फ्लोरिङको लागि त्यहाँ कोरा मसिनोको कामदेखि टाइल्स, मार्बल, ग्रेनाइटहरू चाहिँ कुन कुन ठाउँमा कुन प्रयोग गर्ने, त्यहाँ चाहिँ अब भर्याङमा, त्यस्तै अब विभिन्न खालको लिभिङ रुम, बेडरुमदेखि अन्य अब किचन बाथरुमदेखि अब यो पार्किङहरूको टाइलहरूलाई चाहिँ त्यहाँ समावेश गरिएको छ वा छैन यस्तो पनि तपाईले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी अब तपाईको घरमा चाहिँ पछि सिपेज नहोस् भन्नको लागि चाहिँ त्यहाँ गरिने वाटर प्रुफिङको कामहरू, डिपिसीमा चाहिँ त्यहाँ अब बिटुमिनस कोटिङदेखि जेरो साइड वालबाट अब सिपेज नहोस् भनेर त्यो साइडमा गरिने कोटिङदेखि अन्य अब यो छत कौसीदेखि अब बाथरुमहरूमा गरिने वाटर प्रुफिङको कामलाई चाहिँ समावेश गरिएको छ वा छैन र अब त्यसको मूल्य चाहिँ कति राखिएको छ। र अब अहिलेसम्म भनेको चाहिँ यो विशेष गरी अब घरकै पार्ट अथवा घरभित्रकै मुख्य मुख्य कामहरू हुन्। यी बाहेक पनि अब घर बाहिरको चाहिँ त्यहाँ बाउन्ड्री वाल, मेन गेट, त्यसै गरी अब सेप्टिक ट्याङ्क, सोकपिट, त्यसै गरी अब त्यहाँ अन्डरग्राउन्ड वाटर रिजर्भ ट्याङ्क, त्यस्तै अब ओभरहेड वाटर ट्याङ्कहरू, त्यसको स्ट्यान्ड, त्यस्तै गरी अब माथि अब प्रयोग हुने यो मेटल स्टेयरकेसदेखि रेलिङ, यस्तो सम्पूर्ण कामहरू चाहिँ त्यहाँ उल्लेख गरिएको छ वा छैन। हरेक तपाईँको घरमा चाहिँ 2Dमा 3Dमा भएको कामहरू चाहिँ त्यहाँ समावेश भएको छ वा छैन यसलाई चाहिँ तपाईँले अब एकपटक राम्रोसँग आफूले अध्ययन गरेर अथवा चाहिँ कोही बुझ्ने मान्छेसँग तपाईँले अब त्यसको बारेमा बुझेर मात्र कन्ट्र्याक्ट गर्नुभयो भने चाहिँ पछि अब काम गर्दै जाँदा चाहिँ कुनै काम अब छुटेको, कुनै सामानको चाहिँ त्यहाँ अब कन्ट्र्याक्ट गर्दा उल्लेख नभएको, यस्तो कारणले आउने विवादबाट चाहिँ बच्न सक्नुहुन्छ। र अब यसै गरी यो डिटेल इस्टिमेट गरिसकेपछि पनि त्यहाँ चाहिँ अब कुन सामान राख्ने, त्यसलाई चाहिँ अब कसरी लगाउने, यस्तो विभिन्न खालको स्पेसिफिकेसनहरू भयो भने पनि पछि अब काम गर्नलाई चाहिँ त्यहाँ विवाद आउने समस्या चाहिँ हुँदैन।